92 दिनमा पश्चिम महाकालीबाट 38वटा जिल्लामा किताब बेचिसकेर यो 39औं जिल्लामा छौँ। ल आयो, अहिलेसम्म हामीले 1,50,000 भन्दा बढी किताब बेचिसकेका छौँ। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा ल्याइसकेको छ। अब कृषिका औजार उत्पादन हुँदैछ। यो किताब बेचेर आएको फाइदा नेपालको किसानहरूको लागि हो, अरू कसैको लागि होइन। कसैले आश नगर्नु होला। यो किताब बेचेर आएको पैसाले नेपालको किसानहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन गर्दैछ, वीरगञ्जमा गर्दैछ। वीरगञ्जमा 30 वर्षदेखि बन्द भएको नेपाल सरकारको कारखानालाई मर्मत गरेर अहिले सञ्चालनमा ल्याइसकेको छ। यही किताब बेचेर आएको पैसाले। लाउनुहोस्, किन्नुहोस् वीरगञ्जको कृषि औजार कारखाना।
तपाईलाई कसरी सम्मान गरिएको छ, कसरी हेरिएको छ?
राज्यको तर्फबाट केही सम्मान चाहिँदा पनि चाहिँदैन, गरे पनि लिँदैन, र सहयोग गर्यो भने चाहिँ लिइन्छ, तर सहयोग चाहिँ गरेको छैन।
अहिलेसम्म राज्यले तपाईलाई केही सहयोग गरेको छैन।
छैन, छैन, छैन।
अनि तपाईलाई यो दौरानमा निस्किरहँदा मधेस प्रदेशको विभिन्न पालिकाहरूमा पुग्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो, कतिको किताबहरू बिक्री भइरहेको छ?
मधेस प्रदेशमा जनताको रेस्पोन्स त ठिकै छ, राम्रै छ, तर स्थानीय सरकारहरू चाहिँ धेरै सुतेको छ। कोही कोही पालिका बाहेक अहिलेसम्म हिँड्दाखेरि कोही कोही पालिकाहरूले इच्छा गरेर किताब किन्नु भएको छ, तर अधिकांश पालिकाहरू सुतेर बस्नु भएको छ। उहाँहरूलाई आफ्नो किसानको लागि यो औजार बनाउँदैछ भन्ने कुरो पटक्कै थाहा छैन।
अनि हिजो सुखीपुरमा हुनुहुन्थ्यो, अस्ति गोलबजारमा हुनुहुन्थ्यो, यो पालिकाहरूले कतिको किताब लिएको छ सर?
अब सुखीपुर, अब गोलबजार जस्तै हिजो सिराहा मा पालिकामा थियौँ, त्यहाँ यो कुनै कुनै पालिकाहरू, यहाँ त 4-5वटा पालिका, एक दुईवटा पालिका जस्तो हो। उदाहरणको लागि धनुषा जिल्लामा एउटा पालिकाले मात्र लियो, यो के अरे सिराहा जिल्लामा 4-5वटा पालिकाले लियो, अरू पालिकाहरू चाहिँ सुतेर बसिरहेको छ। अरू जिल्लामा पनि त्यस्तै छ।